यो रिपोर्ट अनुसार चाहिँ यो चाहिँ रनवे 30मा तपाईँले टेकअप गर्न मिल्दैन। अब रनवे 30मा 7.5मा क्लाइम्ब इन्जिन फेल भयो सपोज, र 7.5मा भन्दा त उसले माथि जान सक्दैन। नसक्ने बित्तिकै के भयो, उसलाई त 8.9 चाहिन्छ climb gradient. Now what is going to happen?
भनेपछि दुर्घटना
It's going to be disaster. यो रिपोर्ट कम्युनिकेसनको लागि मात्रै हो, सूचनाको लागि, and shall not be use for approval.
सूचनाको लागि हो,
यो चाहिँ फ्लाइटको लागि चाहिँ युज नगर, गर्न मिल्दैन भन्यो। यो रिपोर्टले हुँदैन भनिरहेछ भनेपछि गर्न खोज्या के हो? गर्न खोज्या के हो?
दुर्घटनालाई निम्तो दिएको हामीले।
मैले त्योभन्दा अर्को त के हुन सक्ला त? यहाँ गर्न हुँदैन भन्छ, उहाँ गरिरहेछ। के प्रुफ गर्न खोज्या यो? कि मैले एयरपोर्ट बनाएको ठिक हो भने प्रुफ गर्न खोज्या होला सायद।
सायद
सायद। No, you cannot do. अर्काको लाइफलाई कम्प्रोमाइज गरेर you want to prove that you did the good job. 12 is not recommended for design. त्यही कारण मैले रेकमेन्ड गरिनँ। रनवे 12को लागि अप्रोच गर्नलाई चाहिँ it's not fit. ठुल्ठुलो एयरलाइन्स अहिले नै I can forecast no one will come, आउँदैन।
आउँदैन
अब यो छर्लङ्ग भयो।
भनेपछि न्यारोपट्टि पनि आउँदैन।
कसै सेफ्टीलाई कसले कम्प्रोमाइज गर्दैन? मैले पहिला पनि भनिसकेँ तपाईँलाई। त्यो रिपोर्टको आधारमा मलाई त्यहाँ जाऊ भन्छ भने I am not going. म त लेखेर दिन्छु कि म यो कारणबाट जान्न भनेर।
पोखरा एयरपोर्टको तपाईँ भविष्य देख्नुहुन्न अब।
भन्छौ नि, यो रिपोर्ट अनुसार चाहिँ म भविष्य देख्दैन, देख्दैन है, टु बी अनेस्ट।
यो कस्तो खालको एयरपोर्ट भयो?
यो त अब मेरो विचारमा स्पोर्ट्स कार दौडाउनु पर्ला त्यहाँ रनवेमा। अब गर्ने के त? 30मा टेकअप गर्न मिल्दैन, 12मा ल्यान्ड गर्न मिल्दैन यसले यो रिपोर्ट अनुसार। अब गर्ने के त? स्पोर्ट्स कार दौडाउने। फ्लाइट प्रोसिजर तिमीले चाहिँ पहिला नै बनाऊ है, एयरपोर्ट बनाउनुभन्दा अगाडि।
एउटा फ्लाइट प्रोसिजर डिजाइनले एउटा विमानस्थलको लागि के के कुरा निर्धारण गरेको हुन्छ?
बेसिक कुरा पहिला एयरपोर्ट बनाउने भन्ने बित्तिकै हामीले एउटा फिजिबिलिटी स्टडी गर्नुपर्छ। कस्तो जहाजको लागि हामीले बनाउँदैछौँ। जहाज त विभिन्न प्रकारका छन् नि। हेलिकप्टरलाई पनि अब जहाजै मानौँ, सानो जहाज हुन्छन्, अब ठुलो अहिलेमा सबभन्दा ठुलो जहाजमा एयरबसको 380, the biggest aircraft, 747 बोइङको। अब तिनीहरूलाई अब अवतरण गराउने, टेकअफ गराउने कन्सेप्टमा गराउन खोज्या हो कि अब बेसिक एउटा चाहिँ ट्विन अटर उसको एटिआर मात्रै गराउन खोजेको हो, डोमेस्टिकको लागि मात्रै। अब त्यसमा पनि भेरी गर्छ। हेर्नुहोस्, अब पोखराको सन्दर्भमा हामीले र मैले बुझ्दाखेरिमा त्यो इन्टरनेसनल एयरपोर्ट भनेर बनाइएको हो। अब इन्टरनेसनल एयरपोर्ट भनेपछि अब त्यो रनवेको लेन्थ, एलिभेसन र त्यसको अब्सटेकलबाट निर्धारण गर्छ कि कुन जहाज आउने र कुन जहाज नआउने। त्यसको चाहिँ तपाईँको चाहिँ अब सिङ्गल इन्जिन क्लाइम्ब ग्रेडियन्ट कस्तो हुन्छ, यो सबै प्रोसिडरमा लेआउट हुनुपर्छ। अनि बल्ल अरू ठुल्ठुलो एयरलाइन्सहरूले त्यसलाई स्टडी गर्छन्, त्यो पोखरा एयरपोर्टमा जान भायबल छ कि छैन, त्यसपछि आफ्नो फ्लाइटहरू सेड्युलहरू निर्धारण गर्छन् अनि अप्लाई गर्छन्। त्यो एउटा एयरलाइन्सको प्रोसिजर हो। फ्लाइट प्रोसिजर तपाईँको अप्रोच, आइएलएस अप्रोच हो कि भिओआरडिएमए अप्रोच हो कि भिजुअल अप्रोच हो कि सर्कलिङ अप्रोच हो कि, त्यो सबै बुझाउँछ। अब कस्तो कहिले कस्तो हुन्छ भन्दाखेरि तपाईँको भिओआर पनि हुँदैन, आइएलएस पनि हुँदैन, वेदर एकदम राम्रो हुन्छ। अब त्यो बेला सर्कलिङ अप्रोच गर्छ जहाजहरूले, भने उताबाट आउँछ घुमेर चट यसरी ल्यान्ड गर्छ, त्यसलाई सर्कलिङ अप्रोच भन्छ। त्यसको पनि सर्टन प्रोसिजर हुन्छ। त्यो कुराहरू सबै जेप्सनमा क्लियर हुनुपर्छ। जेप्सन भने हाम्रो चार्ट हो, हाम्रो चार्ट हो। त्यसको आधारमा हामीले त्यो फ्लाइटहरू चाहिँ हामी टेकअप गर्छौँ र ल्यान्ड गर्छौँ। त्यो नभइकन हामीले गर्न सक्दैनौँ। त्यो नभइकन गर्ने सक्ने भने भिजुअल अप्रोच मात्रै हो। त्यसलाई भिएफआर भन्छन्। त्यो भिएफआर भने भिजुअल फ्लाइट रुल।
त्यो चाहिँ ठुल्ठुलो जहाजहरूले, अब जेटको जहाजहरूले त्यो चाहिँ भिजुअल अप्रोच अथवा त्यसमा गर्न सक्दैन, कलिकलि गरिन्छ, तर त्यसलाई चाहिँ एक्सेप्ट गर्दैनन्। किन भन्दाखेरिमा ठुलो जहाजको प्रोसिडर अलिक फरक हुन्छ, फरकै हुन्छ सानो जहाजमा। सानो जहाजलाई तपाईँले अलिकति म्यानुभर गर्न गाह्रो हुँदैन, म्यानुभर टर्न गर्नलाई, घुमाउन ओर्न अप्रोच गर्दाखेरिमा अलिकति न्यारो भ्याली छ भने पनि त्यसलाई गर्न सकिन्छ, ठुलो जहाजहरूलाई गर्न सकिँदैन।
यसलाई यसरी बुझ्दा हुन्छ, आइएफआर भनेको तपाईँको इन्स्ट्रुमेन्टको सहायतामा उडाउने होइन, र भिएफआर भनेको आँखाले हेरेर उडाउने
बस, एक्ज्याक्टली, भेरी करेक्ट, एकदम सही कुरा, सही कुरा।
होइन। पोखरा इन्टरनेसनल एयरपोर्टमा त्यसो भए केही कुराहरू म तपाईँलाई देखाउँछु होइन।
हजुर प्लिज।
जस्तो पोखरा इन्टरनेसनल एयरपोर्टको यो एग्रिमेन्टको पार्ट यहाँ जुन भनेको छ, यसले के भन्न खोजेको छ एग्रिमेन्टमै, मुख्य एग्रिमेन्टमै त्यतिखेर भनियो होइन कि डिटेल फ्लाइट प्रोसिजर डिजाइन गर भनेर भन्यो, यसको मतलब के हो?
यसमा बाकायदा के भनेको छ भने यो क्यान र कन्ट्र्याक्टरले एउटा कन्ट्र्याक्टमा एग्रिमेन्ट गरेको छ। हाम्रो नेपालको क्यान र चाइनिज अब यो कन्ट्र्याक्टर what ever, उसले यहाँ कस्तो राम्रो लेखा रहेछ भने flight procedure design shall be carried out prior to the detail engineering design. भनेको तात्पर्य के भने फ्लाइट प्रोसिडर तिमीले चाहिँ पहिला नै बनाऊ है, एयरपोर्ट बनाउनुभन्दा अगाडि। अनि किन भन्दाखेरिमा तपाईँको चाहिँ त्यो भायबल छ कि छैन त्यसमा थाहा हुन्छ। त्यो एयरपोर्टमा तपाईँ ल्यान्ड गर्ने उता त्यो त तपाईँको चाहिँ सबै थाहा हुन्छ नि, अब्स्ट्याकल क्लियर गर्ने कसरी गर्ने के गर्ने, त्यो इन्जिनियरहरू त्यो एक्सपर्टहरूले त्यो सबै अरू त्यो फिजिबिलिटी स्टडीमा आउँछ, त्यो गर भनेको यो।
तर यो फ्लाइट प्रोसिजर डिजाइन त 2022मा बनेको रहेछ, नोभेम्बर 2022मा, एयरपोर्ट ठ्याक्कै सञ्चालन हुनुभन्दा एक महिना अगाडि।
यहाँ एउटा कुरा लेखिन्छ, यो एकदमै राम्रो कुरा लेखिया छ, गर्नुपर्ने यही नै थियो र हो पनि। संसारमा कुनै पनि एयरपोर्ट बनाउँदाखेरिमा जे पनि तपाईँले एउटा घरै बनाउनुहोस् न, इन्जिनियर के गर्छ, पहिला एउटा फिल्डमा गएर हेर्छ, त्यसको माटो चेक गर्छ, यसको चाहिँ स्ट्रेन्थ कस्तो छ, कतिसम्म यसको डेप्थमा बेस बनाउने भनेर हेर्छ। भने जस्तै त्यहाँ एयरपोर्ट बनाए के जहाज ल्यान्ड गर्ने टेकअप गर्ने हो नि त। त्यो पोखराको एयरपोर्टमा कुनै अब्सटेकल आउँछ कि आउन्न त्यो डाइरेक्सनमा रनवे बनाउँदा रनवे त एउटा डाइरेक्सनमा बनाउनु पर्छ नि त, होइन त। जस्तै अहिले पोखराको रनवे मैले सुनेको अनुसार, मैले त गएको छैन, 1, 2 र 3 0 भन्ने सुन्छु मैले। त्यो एउटा डाइरेक्सन हो। त्यो डाइरेक्सनमा तपाईँको टेकअप गर्दा जहाज टेकअप गर्ने बित्तिकै टर्न गर्नु मिल्दैन, सर्टन एल्टिट्युड पुगेपछि टर्न गर्छ, टर्न गर्नुपर्छ, गरिन्छ, प्रोसिडर आउँछ त्यस्ता फ्याक्टरहरू। तर नर्मली जहाजहरूलाई कम्फोर्ट लेभल ठुल्ठुलो जहाजलाई के हुन्छ भने तपाईँको 2-3 हजार फिटमा स्ट्रेट क्लाइम्ब गर्न पायो भने that is very very safe. के आधारमा मैले सेफ भन्दैछु भने हेर्नुहोस्, कुनै पनि हामीलाई कस्तो ट्रेनिङ गराइन्छ भने कुनै पनि फेजमा कुनै जे पनि हुनसक्छ, त्यसको लागि हामीलाई एकदम प्रिपेयर्ड गराइन्छ ट्रेनिङमा, सिमुलेटरमा। त्यो के भनेको भन्दाखेरिमा चाहिँ you should be prepared any moment to act accordingly भनेको तात्पर्य मैले के भन्दा खोज्दैछु भन्दाखेरिमा अब त्यो हो भने जस्तै अर्को अब अलिकति मैले चाहिँ उतापट्टि लगु भैरवामा सेफ्टी यो अब्सटेकलहरू यताउता केही पनि छैन, it's clear both way. त्यहाँ तपाईँको चाहिँ अब्सटेकलको कारणबाट जहाज ल्यान्ड नगर्ने भन्ने त्यहाँ कुरा आउँदैन, एकदमै रनवेहरू सबै क्लियर छ। अब पोखरामा चाहिँ के देखिन्छ भने रनवे 1, 2मा अप्रोच गर्दाखेरिमा क्लाइम्ब ग्रेडियन्ट 5.7, किनभने त्यहाँ अब्सटेकल छ भन्छ, क्लाइम्ब ग्रेडियन्ट मिनिमम भनेको थियो यति चाहिन्छ भन्छ, 5.7 भने त्यो बेसिकली अब अरू जहाजले पनि मेन्टेन गर्न सक्छ, त्यो भने धेरै ठुलो एकदम स्टिप क्लाइम्ब भने होइन, that is acceptable. अब रनवे 30मा मैले तपाईँको रिपोर्ट यो पढ्दाखेरिमा क्लाइम्ब ग्रेडियन्ट चाहिँ if I am not mistaken 8.9 भन्छ। अब तपाईँलाई म भनिदिन्छु त्यो क्लाइम्ब ग्रेडियन्ट भने के भने तपाईँको नर्मल इन्जिन, बोथ इन्जिन तपाईँको छ र भनेपछि तपाईँ त्यो जहाज त जेटहरू 15 डिग्रीमा उठ्छ भने स्टिप क्लाइम्ब गर्छ। अब इन्जिन फेल भएको कन्डिसनमा उनीहरू 7.5मा मात्रै क्लाइम्ब गर्न सक्छ। अब रनवे 30मा 7.5मा क्लाइम्ब इन्जिन फेल भयो सपोज, र 7.5मा भन्दा त उसले माथि जान सक्दैन। नसक्ने बित्तिकै के भयो, उसलाई त 8.9 चाहिन्छ climb gradient. Now what is going to happen?
भनेपछि दुर्घटना,
It's going to be disaster. जहाजले अब्स्टेकलमा खान्छ, पाइलटले त्यहाँ के पनि गर्न सक्दैन। जहाज तानु स्टल हुन्छ, एउटा इन्जिन छैन, उसको क्लाइम्ब ग्रेडियन्ट 7.5 मात्रै छ, अब चाहिएको चाहिँ 8.9
भनेपछि पहाडमा ठोकिने हो।
ठोकिन्छ। यो रिपोर्ट अनुसार है, यो रिपोर्ट अनुसार चाहिँ यो चाहिँ रनवे 30मा तपाईँले टेकअप गर्न मिल्दैन। म एउटा पाइलटको हिसाबले म यो रिपोर्ट अनुसार मैले भनेको
जस्तो यो फ्लाइट प्रोसिजर डिजाइनकै म कुरा गरेँ होइन, सुरुमा एग्रिमेन्ट हुँदाखेरि तपाईँको पहिले फ्लाइट प्रोसिजर डिजाइन बनाऊ डिटेल भने, तर 2022 नोभेम्बरमा आएर भनेपछि एयरपोर्ट सञ्चालन हुनुभन्दा एक महिना अगाडि फ्लाइट प्रोसिजर डिजाइन बनाइएको छ।
बनाउने भनेर लेखेको छ हो।
तर यहाँ नोटमा के लेखेको छ भने यो पनि एकपटक हेरिदिनुहोस्, यो भनेको के हो भनेर भनिदिनुहोस् न यहाँ नोटमा,
This report is for the communication only and shall not be used for approval flight inspection and validation flight check or navigation. यसले के भन्छ भने त्यो क्लियरेन्स अब्स्टेकल, नेपालीमा भनिदिन्छु, बुझाइदिन्छु, clearance obstacle outside the east of the end of the रनवेमा भएको हुनाले, सुन्नुहोस् है, has not been proceed. This report is for communication only. यो रिपोर्ट कम्युनिकेसनको लागि मात्रै हो, सूचनाको लागि, and shall not be use for approval.
सूचनाको लागि हो।
यो चाहिँ फ्लाइटको लागि चाहिँ युज नगर, गर्न मिल्दैन भन्यो।
तर यही रिपोर्टलाई आधार बनाएर एयरपोर्ट बनाइयो,
अनि यो अङ्ग्रेजीको अब उल्टा गर्ने भने त्यही हो, जसलाई पनि देखाउनुहोस्। यसलाई फ्लाइटमा इन्डोर्स नगर, खालि यो कम्युनिकेसनको लागि मात्रै हो है, किनभने त्यहाँ इस्टमा अब्स्टेकल छ भने मतलब उसले किन के डरायो भने यसलाई फ्लाइट प्रोसिजर मान्ने हो भने त त्यो अब्स्टेकल कारण गर्दाखेरिमा यो जो चाहिँ अब के अरे यो ठेकदार छ उसलाई त भोलि त आयोकाले पनि समात्छ, तैँले किन यो रिपोर्ट यस्तो दिस् जब यो देख्दा देख्दै भनेर उसले आफ्नो सेफ साइडमा उसले बोलिदियो, बचाउ गरिदियो, जे छ त्यही बोलिदियो भनौँ न।
बचाउ गरिदियो यसले,
उसले आफ्नो पार्ट काम गर्ने त गर्यो, रनवे बनायो भने बनायो, बिल्डिङ बनायो भने बनायो, यो ट्याक्सी बनायो भने बनायो, जे जे कन्ट्याक्टमा थियो त्यो उसले आफ्नो काम त कम्प्लिट गर्यो। तर फ्लाइट प्रोसिजरलाई चाहिँ उसले के भने यहाँ यस्तो अब्स्टेकल छ, यो फ्लाइट प्रोसिजरलाई चाहिँ यो मैले यो रिपोर्ट चाहिँ होइन है, फ्लाइटको लागि होइन, कम्युनिकेसनको लागि मात्रै हो भनेपछि तपाईँले हेर्नुहोस् अब के आधारमा, मैले त बुझ्न सकिनँ, म पाइलट भए पनि अब जहाजहरू उडिरहेछन् उडाइरहेछन् यो रिपोर्टको आधारमा म त I'm really surprise. म त तपाईँले यो देखाउँदाखेरिमा पहिला त मैले यो रिपोर्ट जेन्युन हो कि होइन जस्तो पनि लाग्यो, टु बी अनेस्ट। यस्तो रिपोर्ट छ त, एयरपोर्ट बनिसकेको छ, मैले कसरी विश्वास गर्ने?
जहाज उडिरहेछ,
जहाज उडिरहेछ, मैले पहिला त यो के हो, यो त रिपोर्ट हो कि होइन, राम्रोसित धेरै स्ट्याम्प छ, सबै छ, लेख्या छ, जेन्युन स्ट्याम्प छ, क्यानको पनि उसको पनि, अब त्यसलाई कसरी फेक भनौँ मैले? If this is genuine report सुबोधजी, म तपाईँलाई फेरि I'm repeating, यो चाहिँ अनेस्टली भन्ने हो भने त अर्को शब्दै आएन मलाई, it will be disaster. Sorry to say this.
ठुलो दुर्घटना।
Airport भने कुनै पनि कुरालाई मध्यनजर गरेर बनाइन्छ है, जहिले पनि दुइटै इन्जिन चल्छ, जहिले पनि नर्मल कन्डिसन हुन्छ भने बनाइँदैन, इमर्जेन्सीलाई पनि हेरेर बनाइन्छ। जस्तै त्यहाँ फायर ट्रकहरू राखिन्छ, इमर्जेन्सी कसरी इभ्याकुएसन गर्ने भन्ने सिस्टम हुन्छ। किन बनाइन्छ त? किनभने पऱ्यो भने त गर्नु पऱ्यो नि त, एम्बुलेन्सको व्यवस्था हुन्छ, सबै हुन्छ, तर कहिले पनि युज गर्न नपरोस् टचवुड, तर हुनुपर्छ। That is a must.
त्यो क्राइटेरिया नै हो। त्यो नभइकन एयरपोर्ट भन्ने चाहिँ त्यो त्यो त्यसले त्यो डेफिनेसनै पाउँदैन। सर्टन क्राइटेरिया मिट गर्नै पर्छ।
यहाँ 30 तर्फ रनवेको बारेमा पनि केही कुरा लेखेको छ यो रिपोर्टमा होइन, यो पनि एकपटक हेरिदिनुहोस् न।
के भन्यो भने through calculation and analyze it can be seen that the departure PDG of runway 30 is too large and there are tall obstacles in the turning area considering the safety of operation.
त्यो भनेको के हो?
The departure procedure of runway 30 is not recommended to design. Clear भन्थ्यो। के भन्यो भने डिपार्चर प्रोसिडरको लागि त्यहाँ टर्निङ एरियामा अब्स्टेकल्स भएको कारणबाट रनवे 30बाट टेकअप गर्दा अगाडि डाँडा छ अरे,
एउटा कटान गर्यो, एउटा छ, दुईटा
एउटा त्यहाँ लेखेकै छ त्यसमा, अब दुईवटा छ कतिवटा छ लेखा यो त्यसमा भनेको छैन, त्यहाँ डाँडा छ भने त्यो टर्निङमा पर्छ। त्यो अब्स्टेकल त्यो भएको कारणबाट departure procedure 30 is not recommended भनेको कारण 30बाट टेकअप गर्न मिल्दैन भनेर यहाँ क्लियरली भनिदियो। मैले बुझेको यही हो, मिल्दैन,
मिल्दैन तर भइरहेछ,
मिल्दैन यस अनुसार you cannot do, if you do it त्यो के हुन्छ त्यो त
भगवान्लाई थाहा छ।
अब सबैले बुझ, यो रिपोर्टबाट अब सबैले बुझ्नु पऱ्यो के उसले लेख्थ्यो त मिल्दैन भने के, किनभने त्यहाँ सेफ्टी कम्प्रोमाइज हुन्छ। So do not take up because there is obstacle in a turning area. त्यति पनि नबुझ्ने त हामीले एउटा पाइलटले, उसले हुँदैन नि लेख्थ्यो, बट if भन्ने छैन त्यहाँ
भनेपछि त्यहाँ त्यो रनवे जहाज उडाउने त टाढाको कुरा, डिजाइनै नगर भनेको हो नि त।
कि पहिला डिजाइन गरेर अनि रनवे एयरपोर्ट बनाउनु पर्थ्यो हेर्नुहोस् सुब्बाजी। त्यसपछि के हुन्थ्यो भनेपछि त्यो फिजिबल छ कि छैन, भाइबल छ कि छैन, बन्थ्यो बन्दैन, अथवा सानो जहाजलाई मात्रै बनाइन्थ्यो, त्यो हो नि खास त। अब यहाँ त के गरियो भने एयरपोर्ट बनाइयो, त्यसपछि जबरजस्ती लाभ जब कि यस्तो कुरा बाकायदा लेखा रहेछ त, किन यसरी गर्ने I don't know. कस्तो भयो भने एउटा कहावत छ नि, तपाईँले सुट किन्नुभयो सबै गर्नुभयो, अब जुत्ता चाहिँ कसैले किनेर ल्याइदियो अनि जुत्ता फिट भएन, जबरजस्ती जुत्ता लाउँदा के घाउ हुन्छ नि। This is what is the fact. जबरजस्ती अब एयरपोर्टमा अब सबै कुरा फिटिङ गर्न परिरहेको छ, जबरजस्तीले हुनेवाला छैन। Nature, you cannot challenge the nature. Obstacle अब्सटेकलै हो, कसरी अब्सटेकल मेटाउन सकिन्छ? डाँडा काँडा पनि मेटाएर मेटिन्छ।
तर यहाँ त त्यही गरेको छ डाँडा,
अब त्यो अब्सटेकल मेटाउनु भए त उसले मेटाएर मेटाएर उसले त्यो बेला इरेज गरिसक्थ्यो नि, यो रिपोर्टै आउनु थियो, नसकेर त यो लेख्नु पऱ्यो नि त। सानातिना सुन्नुहोस्, सानातिना ढिस्को ढिस्को भन्ने नेपाली हामीहरूले सब बुझ्छौँ नि, त्यस्तोसम्म मेटाउन सकिन्छ। अब पहाडै मेटाउन सक्नुहुन्छ तपाईँले? मलाई थाहा छैन। पहाड मेटाउनु काठमाडौँ अप्रोच आइएलएस अप्रोच गर्थ्यो जहाजले त, मजाले गर्थ्यो। आज इमिरेट्स पनि आउँथ्यो, सिङ्गापुर एयरलाइन्स पनि आउँथ्यो, तपाईँको लुफ्तान्सा पनि आउँथ्यो होला, सबै ठुल्ठुलो एयरलाइन्स सबै आउँथ्यो होला।
तर सकिँदैन त्यो काट्नु।
सकिँदैन, इम्पोसिबल।
अनि यो रनवे
टनेल बनाउन सकिन्छ, पहाड काट्न त सकिँदैन नि।
भनेपछि त त्यहाँ रिठे पानी डाँडा काटेको छ, मान्छेको बुझाइ त त्यही हो, त्यहाँ थियो रिपोर्टमा थियो डाँडो काटिदियो भनेर, तर त्यो भएको भए त रिपोर्ट करेक्सन भएर आउँथ्यो
आउँथ्यो होइन। हेर्नुहोस् कस्तो हुन्छ भने ढिस्को काट्नु र डाँडो काट्नुमा धेरै फरक छ।
पार काट्नुमा।
पहाड काट्ने भने काट्न सक्ने भइदिए भए कहाँ कहाँ के के देखिसकिन्थ्यो। चाइनामा त्यत्रो तपाईँको बाटोहरू देख्नुहुन्छ, हाम्रो जस्तो डाँडा काँडाहरू छन्, पहाड छन्, काट्थ्यो होला उनीहरूले, किन काट्न सकेन? टनेल बनाउँछ, त्यो पनि धेरै कस्टली हो नि त, it's very expensive. किन त्यो मोटर हिँड्नलाई भन्न खोजेँ मैले, होइन भन्नुहोस् त। मान्छेको बस्ती हुन्थ्यो होला, पहाडै काट्दा भए समतल हुन्थ्यो, त्यो इम्पोसिबल, त्यो पोसिबल छैन। त्यसले इन्भाइरोमेन्टलाई पनि फरक पार्छ। अब कति गभर्मेन्टहरूले त कन्ट्रीहरूले अलाउ पनि गर्दैन, त्यसले इन्भाइरोमेन्टलाई धेरै नै फरक पार्छ। अनि त्यस कारण त्यो त्यस्तापट्टि छुँदैनन्, छुनु पनि पाइँदैन र छुँदा पनि हुँदैन।
जस्तो 30बाट टेकअप गर्दाखेरि होइन, टेकअप गर्दाखेरि सेफ्टीमा कम्प्रोमाइज गर्नुपर्छ भनेर भन्यो यो रिपोर्ट अनुसार होइन।
100% यो रिपोर्ट अनुसार 100%, 100%।
अनि कम्प्रोमाइज गरेर किन उडाइरह्यो होला, के लाग्छ तपाईँलाई?
त्यसको जवाफ दिन मैले सकिनँ। किन भन्दाखेरिमा हेर्नुहोस्, कुनै पनि कन्ट्रीमा सिभिल एभिएसन अथोरिटी हुनु भने उसको मेन जब के हो? सेफ्टी।
सेफ्टी,
त्यसपछि अरू कुरा आउँछ, अरू त तफसिलका कुराहरू आउँछ। सेफ्टी नम्बर 1, त्यसमा आँखा झिमिक गर्न पाइन्न भने त त्यति पनि कम्प्रोमाइज गर्न पाइन्न भने मैले आँखा बन्द गर्ने त टाढा कुरा, झिमिक गर्न पनि सेफ्टीमा पाइन्न। यहाँ त झिमिक होइन सुबोधजी, आँखै बन्द गरे जस्तो लाग्यो मलाई त, लाग्यो होइन। इफ तपाईँले भनेको कुरा त्यहाँबाट डिपार्चर रनवे 30 गरिरहेछ, यो रिपोर्टले हुँदैन भनिरहेछ भनेपछि गर्न खोज्या के हो? गर्न खोज्या के हो?
दुर्घटनालाई निम्तो दिएको हामीले
मैले त्योभन्दा अर्को त के हुन सक्ला त? यहाँ गर्न हुँदैन भन्छ, उहाँ गरिरहेछ। के प्रुफ गर्न खोज्या हो? कि मैले एयरपोर्ट बनाएको ठिक हो भने प्रुफ गर्न खोज्या होला सायद, सायद।
सायद।
No, you cannot do. अर्काको लाइफलाई कम्प्रोमाइज गरेर you want to prove that you did the good job. Every day is not a same day, सधैँभरि एक नास हुँदैन। त्यसै कारण त्यत्रो हाम्रो सेफ्टी प्रोसिजर हुन्छ जहाजमा, भिगरस सेफ्टी प्रोसिजर किन राखे होला त? तर कहिले पनि जिन्दगी युज गर्न नपर्ने पनि हुन्छ। मैले लाइफ टाइममा मैले एकचोटि मेरो चाहिँ भयो, एउटा इन्जिन फेल भयो, अब हुनसक्छ भयो, मेरो 42 इयर्सको करियरमा भने त त्यो त हुन नसक्ने हो नि त एक्चुली। तर भयो भने त you have to control, नत्र मैले कन्ट्रोल गर्न नसके अब के हुन्थ्यो, म आज यहाँ तपाईँसित कुरा गर्न हुँदैन थियो, म एउटा सम्झना मात्रै हुन्थ्यो, हिस्ट्री हुन्थ्यो। त्यही हो हाम्रो ट्रेनिङ भने तपाईँले जुन बेला जे पर्छ त्यो गर्न सक्नुपर्छ भने मतलब यसमा पाइलटको अब हात छैन। Obstacle, how can you clear the obstacle? त्यही कारण डिपार्चर नगर भन्यो।
अब रनवे 1 2 तर्फको अलिकति कुरा गरौँ न, यो पनि हेरिदिनुहोस् न।
It exceeds the maximum instrument approach procedure gradient 6.1 VOR DME. Approach procedure of runway 12 is not recommended to design. Descent gradient चाहिँ के छ अरे भने लार्ज भयो अरे।
जस्तो
अनि त्यसपछि के भन्छ भने यसले त्यसको चाहिँ जुन इन्स्ट्रुमेन्ट अप्रोचको प्रोसिडर हुन्छ नि त्यो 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 त्यो
यसलाई अलिकति प्रष्ट गरी भनिदिनुहोस् त, रनवे 1 2 को बारेमा अलिक प्रष्ट गरेर भनिदिनुहोस् त।
हजुर, यसले के बनायो भने तपाईँको रनवेको तपाईँको अप्रोचको त्यो पाथ हुन्छ के पाथ हामीले देख्दैनौँ, जहाजले देख्छ, इन्स्ट्रुमेन्ट त्यहाँ इन्स्ट्रुमेन्ट राखिन्छ रनवेमा, त्यहाँ त्यो आधारमा जहाज ल्यान्ड गर्छ। त्यसको पाथ कस्तो हुन्छ भने तपाईँको चाहिँ जब रनवे अब यस्तो हुन्छ पहिला, अनि त्यो न्यारो हुँदै जान्छ, किन रनवे त सेन्ट्रल लाइनमा मेन्टेन गर्नु पऱ्यो नि त। पहिला अप्रोच टाढाबाट त्यो वाइड हुन्छ, जति त्यो नजिक आउनुहुन्छ तपाईँको त्यो न्यारो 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 हुन्छ तपाईँको, अनि त्यो त्यसको फ्लेक्सिबिलिटी जिरो हुन जान्छ, because you have to land on a central runway. कहिले कहिले फग लागेको हुन्छ, कहिले के हुन्छ, कहिले मिनिमम गरेर रनवे देखिन्छ, त्यो जहाजलाई त्यो इन्स्ट्रुमेन्टले त्यसरी ल्याउँछ, अनि त्यसमा हामीले त्यसरी जहाज उडाइन्छ। उसले भन्न खोजेको के भने त्यो जब न्यारो भएर आउनु पर्ने चाहिँ न्यारो छैन रे, त्यो वाइड भएर बस्यो रे। वाइड भएको के हो, तपाईँ रनवेबाट बाहिर पनि ल्यान्ड गर्न सक्नुभयो नि त रनवे वेदर बिग्रिया बेलामा। त्यसको लागि चाहिँ उसले ल्यान्ड गर्ने, उसले चाहिँ के भन्छ भने अप्रोच भने ल्यान्ड गर्नलाई होइन, approach procedure of the run 12 is not recommended for design. त्यही कारण मैले रेकमेन्ड गरिनँ रनवे 12 को लागि अप्रोच गर्नलाई चाहिँ it's not fit भने मतलब उसको आधारमा के भन्छ, runway 12 is not fit for landing in a instrument with in IFR condition. होइन, इन्स्ट्रुमेन्टको सहायताले वेदर बिग्रेको बेलामा रनवे नदेख्ने कन्डिसनमा भिजुअलबाट आउनुहुन्छ भने भिजुअल गर्नु भने त उसलाई के मतलब भयो र? त्यो आइएलएसको त्यो ऊ नै चाहिएन, भिओआरको नै चाहिएन, त्यो न्यारो वाइड भन्ने मतलबै भएन, आँखाले देखेर ल्यान्ड गर्ने भयो। जब तपाईँले इन्स्ट्रुमेन्ट अप्रोच भनेपछि त त्यो इन्स्ट्रुमेन्ट ल्याउनु पऱ्यो नि। त्यो इन्स्ट्रुमेन्ट ल्याउँदाखेरिमा त्यो न्यारो जति जति तपाईँ नजिक आउनुहुन्छ त्यति त्यति न्यारो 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 भन्छ, 0 डिग्रीमा आउँछ कि त्यो 0 डिग्रीमा you have to land in the center line. कुरा बुझ्नुभयो?
बुझेँ।
हो, त्यो 0 डिग्रीमा त्यो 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 वाइडमै बस्यो अरे त्यो, it didn't come as a narrow. त्यस कारण चाहिँ भेरिएसन बढ्यो। भेरिएसन बढ्यो भने तपाईँले रनवे तपाईँको यता छ, तपाईँ यहाँ अप्रोच गर्ने पनि चान्स भयो नि त।
त्यही भएर डिजाइन
त्यसै कारणले के भन्छ भने यहाँ अप्रोच नगर,
भनेपछि रनवे 30बाट त्यहाँबाट
टेकअप गर्न मिल्दैन, यसले अनुसार टेकअप गर्न मिल्दैन because there is obstacle.
Take up गर्न मिल्दैन, 12 रनवे 12बाट ल्यान्डिङ गर्न मिल्दैन।
अब यो ल्यान्डिङ गर्न मिल्दैन किनभने त्यो अप्रोच पाथ चाहिँ को भेरिएसनले गर्दाखेरिमा।
अनि कस्तो खालको भयो त? एउटाबाट उडाउन मिल्दैन, एउटाबाट अवतरण गर्न मिल्दैन, यो कस्तो खालको एयरपोर्ट भयो?
यो त अब मेरो विचारमा स्पोर्ट्स कार दौडाउनु पर्ला त्यहाँ रनवेमा। अब गर्ने के त? 30मा टेकअप गर्न मिल्दैन, 12मा ल्यान्ड गर्न मिल्दैन, यसले यो रिपोर्ट अनुसार। अब गर्ने के त? स्पोर्ट्स कार दौडाउने, रेस गर्ने, त्यत्रो रनवे त छ। अब मैले एउटा it's a joke, मैले जोक गर्न चाहेको होइन, रिपोर्ट अनुसार त जोक भयो नि त। तपाईँले भनेको कुरा त्यहाँ गरिरहेछ, म गएको छैन है पोखरा, म गएको छैन धेरै वर्ष भयो, नगएको कुरालाई मैले डकुमेन्टले त नजा गर्नुहुन्न भन्छ, गरेको छ छैन।
तर डकुमेन्टले त त्यो कुरा
अब रनवे 12मा अस्ति नै एटिआरको त्यो दुर्घटना हामीले सुन्यौँ भर्खर भर्खर रनवे खुल्दाखेरिमा यतिको।
यति एयरलाइन्सको
अब त्यो मैले त्यो पहिला पनि भनेको थिएँ कि एक्सिडेन्ट भन्ने कुरा एउटा फ्याट्ट हुँदैन, it's a series of mistake.
त्यसमा हामी आउँछौँ। यो रिपोर्टले के भनिरहेछ सर?
यसलाई के भन्यो भने त्यहाँ टेरेन छ 12मा डिपार्चर गर्दाखेरिमा 1373 मिटर टेरेन छ इस्टर्न एयरपोर्टमा, अब्सटेकल छ त्यहाँ टेरेन छ भन्यो। अनि त्यसको कारणबाट मिनिमम क्लाइम्ब ग्रेडियन्ट त्यसलाई क्लियर गर्न 5.7 चाहिन्छ भन्यो। क्लाइम्ब ग्रेडियन्ट भने जहाजले इनिसियल क्लाइम्ब गर्ने, माथि जानलाई त्यो क्लाइम्ब गर्छ यसरी जहाज, त्यो मिनिमम 5.7 भएपछि बल्ल यो अब्सटेकल क्लियर गर्छ है तिमीले।
बिस्तारै माथि जानको लागि
त्योभन्दा कम अन्त फेरि तपाईँको क्लियर डेमा त तपाईँले डाँडा देख्नुहुन्छ, त्यही पनि क्लाइम्ब ग्रेडियन्ट पुगेन भने त तपाईँले अभोइड गर्न गाह्रो हुन्छ। त्यहाँ कति एकदम म्यानुभर भयो उयो गर्न जा त सकिन्न नि, सडन सडन कुरा मात्रै म्यानुभर गर्न सकिन्छ। अब यसले के भन्यो, त्यही कारण उसले चाहिँ के भन्यो भने त्यो छ भन्यो। रनवे 30मा के भन्यो, departure is affected by terrain. यहाँ पनि डिपार्चर चाहिँ टेरेनबाट चाहिँ इफेक्टेडलाई नेपालीमा के भन्ने मैले, असर पार्छ।
असर पार्ने
एक्ज्याक्टली, thank you. Runway 30लाई टेरेनले असर पार्छ। The require climb gradient is 8.9, मैले पनि 8.9, यो पोसिबल छैन। सिङ्गल इन्जिनमा 8.9 कुनै जहाजले मेन्टेन गर्न सक्दैन, कुनै पनि जहाजले।
दुर्घटना बाइचान्स एउटा इन्जिन फेल भयो भने मेन्टेन
गयो भने डाँडामा हान्यो, केही रनवे 30मा डिपार्चर गऱ्यो भने इन केस इन्जिन फेल भयो भने त गयो, पाइलटले पनि can do nothing,
गर्न सक्दैन।
सक्दैन। यसले यो अब यति रिपोर्ट पढेपछि योभन्दा के भन्ने, यसको आधारमा हामीले उड्ने हो, यसको आधारमा जाने नजाने भने कम्पनीले डिसाइड गर्ने हो। These are the basic factors. जहाजको पर्फर्मेन्स हो के, पर्फर्मेन्स भने तपाईँ के इन्जिनबाट आउँछ त्यो, के त्यसले के के गर्छ, टेम्परेचरले इफेक्ट गर्छ, विन्डले इफेक्ट गर्छ, लोडले इफेक्ट गर्छ, सो मेनी फ्याक्टर्स त्यसलाई इफेक्ट गर्ने उड्ने कुरा।
उड्ने कुरा भने त आकाशमा गर्ने
अनि इन्जिनको पर्फर्मेन्स त्यही अनुसार त्यसले चाहिँ राम्रो पर्फर्मेन्स दिने, कम दिने। जाडो महिनामा इन्जिनको पर्फर्मेन्स एकदम राम्रो हुन्छ, तपाईँको सी लेभलमा इन्जिनको पर्फर्मेन्स एकदम राम्रो हुन्छ, चाहे गाडीको होस्, चाहे मोटरसाइकलको होस्, चाहे जहाजको होस्, same thing, principle is the same, त्यही अनुसार काम गर्छ। जति जति एलिभेसन बढ्दै गयो, जस्तै काठमाडौँ 5000 फिट छ, अलिकति घट्छ, दिल्लीमा अझ पर्फर्मेन्स राम्रो हुन्छ, अझ बम्बेमा जानु अझ राम्रो हुन्छ, किनभने ऊ सी लेभलमा छ। त्यो त्यही हो। तपाईँ अझ लुक्ला जानु अझ घट्छ, because elevation माथि हुने बित्तिकै एयर डेन्सिटी थिन हुन्छ, एयर डेन्सिटी थिन हुने बित्तिकै जहाजको इन्जिनको पर्फर्मेन्स त्यो बाई अटोमेटिक घट्छ। त्यो प्रकृतिको नियमै हो।
फ्लाइट प्रोसिजर डिजाइनको कुरा गर्नु पर्दाखेरि रनवे 30बाट जहाज उडाउन नमिल्ने, रनवे 12बाट अवतरण गर्न नमिल्ने। अब यस्तो कुराहरू आइकाओले हेर्छ हेर्दैन, के हुन्छ यसमा?
हेर्नुहोस्, आएकाले यस्तो कुराहरू डेफिनेटली हेर्छ, उसले एप्रुभल दिँदैन। यस्तो अराउन्डले कसरी एप्रुभल दिन्छ?
दिँदैन।
ल, यो रिपोर्टको आधारमा सही हो, त्यहाँ तिनीहरूले चाहिँ अस्ति ऊ पनि गरेका अरे, क्यालिब्रेट पनि गरेका अरे, फ्लाइट क्यालिब्रेसन।
जस्तो आइका फ्लाइट क्यालिब्रेसन,
अब त्यसबाट पनि रिपोर्ट आयो होला, त्यो पनि दायाँ बायाँ गर्न पाइँदैन। त्यो क्यालिब्रेसन गर्ने मान्छे भोलि अप्ठ्यारोमा पर्छ, त्यो रिकर्डेड हुन्छ, त्यो प्रिन्ट आउट हुन्छ। त्यो तपाईँ हामी बोले जस्तो बोलेर ठिक छ भन्ने हुन्न, सही गर्नुपर्छ, जसले गरे हो त्यसको जिम्मा उसले लिनपर्छ। अब त्यो क्यालिब्रेसन गर्दाखेरि पनि सायद यो सबै कुराहरू डेफिनेटली आयो होला।
जस्तो यो क्यालिब्रेसनको रिपोर्ट, यहाँ क्यालिब्रेसनको यहाँ रिपोर्ट यो 7 नम्बरको अलिकति हेरिदिनुहोस्,
भनेको के भने आएकाले सर्टन प्यारामिटर दिएको छ,
एउटा मापदण्ड छ,
मापदण्ड छ। त जसले पनि जे आफ्नो आफ्नो अनुसार गरे भइगयो नि, उसले त्यो गर्न पाइन्न भने मापदण्ड दिएको छ। त्यो मापदण्डमा उसले त्यो चाहिँ आएन, मिलेन, त्यो मापदण्डमा चाहिँ परेन भनेको,
यो फ्लाइट क्यालिब्रेसनको रिपोर्टले त्यही भन्यो।
त्यही भन्यो। यो रिपोर्ट तपाईँको मैले पढेको त्यही हो। अलिकति त्यहाँ अलिकति त्यति क्लियर त आएन रहेछ, माथि अलिकति पढ्न गाह्रो रहेछ, तरको त it's clearly it's same कि त्यो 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 टलरेन्सभित्र परेन, त्यो अलिक यो चाहिँ धेरै त्योभन्दा बाहिर गयो।
फ्लाइट प्रोसिडर डिजाइनले त्यो रिपोर्ट यो रनवे नै यहाँ बनाउन मिल्दैन, रिकमेन्ड गरेको छैन, बनाउन नमिल्नु भनेको त नबनाऊ नबनाऊ भनेर भनेको छ।
नबनाऊ भने हो नि,
क्यालिब्रेसन रिपोर्टले आइकाओको मापदण्ड अनुसार छैन।
छैन।
अब यी कुराहरू आइकाओले हेर्छ वा हेर्दैन, वा यसको प्रोसेस के हुन्छ?
यस्तो प्रोसेस के हुन्छ भने उसले रेकमेन्ड गर्दैन एयरपोर्टलाई सेफ छ भनेर है, कुरा नम्बर 1। अब यसको आधारबाट यो सबैलाई हेरेर ठुल्ठुलो एयरलाइन्सले आउने नआउने डिसिसन गर्ने हो। यो रिपोर्टको आधारमा म तपाईँलाई लाउड एन्ड क्लियरली के भन्छु भने पोखराको एयरपोर्टमा यो रिपोर्ट जेन्युन हो र यही नै हो भने ठुल्ठुलो एयरलाइन्स अहिले नै I can forecast no one will come, आउँदैन।
आउँदैन
अब यो छर्लङ्ग भयो।
भनेपछि न्यारोबडी पनि आउँदैन।
कसै सेफ्टीलाई कसले कम्प्रोमाइज गर्दैन, मैले पहिला पनि भनिसकेँ तपाईँलाई, Safety and safety and safety. ठुल्ठुलो एयरलाइन्सले यसलाई अन्यथा कुनै पनि हालतमा कम्प्रोमाइज गर्छ।
जस्तो दुई चारवटा एयरलाइन्सहरू त्यहाँ आइरहेछ, जस्तो हिमालयन एयरलाइन्सकै एउटा चाइनाकै एयरलाइन्सको पनि कहिलेकाहीँ आइरहेको हुन्छ, उनीहरू के सेफ्टीलाई कम्प्रोमाइज गरेर आइरहेको हो?
हेर्नु, सेफ्टीलाई कम्प्रोमाइज गरेर आयो आएन त्यो मैले भन्न अलिकति सान्दर्भिक नहोला। मैले एउटा तपाईँलाई बेसिक तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। भुटानको पारो एयरपोर्ट, त्यो एयरपोर्ट मात्रै हो, आएकाको स्ट्यान्डर्ड कुनै पनि मिट गर्दैन, त्यो भिजुअल अप्रोच मात्रै गर्न पाइन्छ है। भिजुअल अप्रोच, इन्स्ट्रुमेन्ट अप्रोच पनि छैन त्यहाँ, त्यो डाँडाकाँडाबाट त्यो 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 भाइबल फिजिबल छैन। त्यसै कारणले उसले सर्ने कुराहरू आफूलाई उ गरेर त्यहाँ को उड्छ त, एउटा मात्र एयरलाइन उड्छ, त्यो हो भुटान एयरलाइन्स।
अरू उड्दैन
मैले थाहा पाएको छैन
भनेपछि उसको लगानी त त्यही अनुसार पनि छ नि त।
छ ऊ अब उसको होमल्यान्ड भयो, उसको ऊ भयो, सर्ने कुराहरू उसले चाहिँ अब वेट घटाएर आफ्नो सेफ्टीलाई अलिकति उसले उ गरे होला। वेट घटायो भने के हुन्छ भने तपाईँको इन्जिन फेल भए पनि अब टेकअप जस्तै भनौँ न, अब 130 जना बोक्ने क्षमता छ जहाजको भने उसले 70-80 जना मात्रै राखेर उसले टेकअप गर्न सक्छ।
भनेपछि नेपाल
त्यसमा चाहिँ उसको अब प्रफिट त घट्ने भयो। अब त्यस्तो कम्प्रोमाइज गरेर अरू एयरलाइन्स त जाँदैन, जान्छ त?
जाँदैन
एयरलाइन्स जाने भने के प्रफिट गर्नलाई हो, घाटा खानलाई जाने होइन नि त, पैसा कमाउन जाने हो नि त। भनेपछि अब त्यसमा एउटा अप्रोच पनि अप्ठ्यारो, एउटा लोड पनि घटाउनु पर्ने, किनभने सेफ्टीलाई चाहिँ ऊ गर्नलाई भनेपछि अरू एयरलाइन्स गएको छैन र मैले पनि थाहा छैन। त्यस्तै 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 पोखराको एयरपोर्ट मोरलेस त यसको रिपोर्टको आधारमा त्यही देख्छु।
भनेपछि अहिले भनेपछि अनि यो सबै हेर्दाखेरि अनुमानको भरमा बनाइएको एयरपोर्ट हो भनेर भन्न मिल्छ या मिल्दैन? रिपोर्टहरू हेर्दा
अनुमानैको हिसाबले त कसरी भनौँ, यिनीहरूले कसरी बनाए भने एयरपोर्ट बनाए रनवे हो, रनवे भयो भने जहाँ त टेकअप त ल्यान्ड त गरिहाल्छ नि। अरू फ्याक्टरले कतिले गभर्न गरे हुन्छ भने तिनीहरूले वास्ता गरेन। I'm sorry to say this, केही देखिन्छ नत्र अलि एक्सपर्ट मान्छेले अब जस्तै मलाई सोध्नुहुन्छ म त जहाज उडाइरहेको छु, कति फ्याक्टरले उ गर्छ, हामीले पढ्नै पर्छ, सिमुलेटर गर्नुपर्छ, त्यसमा बुझाइन्छ, भनिन्छ, जाँचै दिनपर्छ। के को लागि जाँच दिएको? यसले कति जहाज बुझेको छ छैन भने जाँच ल्याए त हो नि, कति पढाएको छ भनेर जाँच ल्याए त हो नि, पास हुनु पऱ्यो होइन? भन्नुहोस् न, सबैको फिल्ड त्यही त हो नि, डक्टरको पनि त्यही हो, इन्जिनियरको पनि त्यही हो। वाइ किन जाँच दिनु पर्ने? For your knowledge, how knowledgeable you are. तपाईँले त्यो क्षमता त्यो काम गर्दा राख्न सक्नुहुन्छ हुन्न भनेर गरे त हो नि। हो, त्यो सबै क्राइटेरियाबाट हामी गुज्रिन्छौँ, गुज्रेर नै हामी यो उसमा पुग्यौँ भनौँ न।
जस्तो यहाँ 30बाट वा 12बाट भनेपछि त्यहाँ वरिपरि पोखराको भूबनोट जस्तो छ, त्यसले पहाडले डिस्टर्ब गरिरहेछ भनेपछि पहाडहरू मानव एकछिनको लागि सबै पहाड काट्यो भने पोखरामा जहाज ल्यान्ड हुन्छ, त्यही भन्नु पऱ्यो।
हजुर हो,
अब
सुन्नुहोस् न, अब सबै पहाड काट्यो भने ल्याउनुहुन्छ। यस यस यो रिपोर्टले त्यही भन्यो, पहाडको कारणबाट यो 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 अप्ठ्यारो छ, सबै सबै पहाडको कारणले भनेछ।
माछापुच्छ्रे पनि काट्नु
टर्न गर्दाखेरि अब्सटेकल देखाएको छ, अप्रोच गर्दाखेरि अब्सटेकल देखाएको छ, अनि त्यो क्लाइम्ब ग्रेडियन्ट यति हुन्छ भने देखाएको छ, एउटामा 5.7, एउटामा 8.9, अनि फेरि टर्न भनेको छ। That is very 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 risky in case engine fail भयो भने, very very risky, very very risky. के त्यो त मैले चाहिँ म पायलट हो भनेर यो रिपोर्ट परेको छ भने म जान्न, 100% I'm not going, म जान्न।
जानु। जस्तो यो रिपोर्ट अहिलेसम्म
यो रिपोर्ट एथेन्टिक छ र त्यो रिपोर्टको आधारमा मलाई त्यहाँ जाऊ भन्छ भने I am not going. म त लेखेर दिन्छु कि म यो कारणबाट जान्न भन्छु। किनभने म पनि ए बाबा कोही मूर्ख पनि म पनि मूर्ख, म पढेको के काम लाग्यो त? यति पनि नबुझ्न सक्ने हो भने म आफूलाई किन पायलट भन्ने?
जस्तो, तर यो कुरा त बाहिर पब्लिस भएको खण्डमा पो पाइलटलाई थाहा हुन्छ नि त, तर बाहिर त थाहै छैन मान्छेलाई,
हो, exactly exactly, no no, you're right, you're right. अब त्यही कुरा मैले गर्दै थिएँ, मलाई पनि थाहा नभए भए म पनि जान्थेँ होला, किनभने रनवे छ, एयरपोर्ट छ, यो होला, खै त्यो चार्ट होइन भिएफआर, यो त के अरे भिजुअल गर्ने हो के होइन, यो त लुक्ला जस्तै भिजुअल गर्ने हो भनेर गइन्छ भने त्यो एउटा अर्कै फ्याक्ट। हेर्नुहोस्, हामी लुक्ला पनि गएको छौँ, जोमसोम गएको छौँ, सिमीकोट गएको छौँ, यो अल भिएफआर फ्लाइट। त्यहाँ अरू केही पनि प्रोसिडर अपनाइ, it's call a bush flying, त्यहाँ अरू प्रोसिडर हुँदैन। अब आजकलको इन्टरनेसनल उसमा चाहिँ ठुल्ठुलो जेटहरू आउने, ठुल्ठुलो जहाजहरू आउनेमा चाहिँ त्यस्तो चाहिँ सम्भवै छैन।
सम्भवै छैन, न्यारो बडीमै सम्भव छ।
एक्ज्याक्टली कुनै पनि एयरक्राफ्टमा सम्भव छैन, कुनै पनि छैन। इभन लुक्लामा पनि प्रोसिडर थियो, तपाईँलाई अस्ति पनि भने यति बजेदेखि जान नपाउने, यति बजेपछि किन हावा चल्थ्यो, हावा चलेपछि के हुन्थ्यो भने त्यहाँ चाहिँ दुर्घटना हुने चान्स हुन्थ्यो। सबै ठाउँमा हुन्छन्। प्रकृति, मैले पहिला पनि भनेको थिएँ, प्रकृतिलाई हामीले प्लिज च्यालेन्ज नगरौँ, एक्सेप्ट गरौँ,
तर प्रकृतिलाई यहाँ च्यालेन्ज गरिरहेछ,
त्यही देखिन्छ। You cannot challenge. तपाईँले नेचरलाई च्यालेन्ज गर्न सक्नुहुन्छ? अहिले पानी परिरहेको तपाईँ रोक्न सक्नुहुन्छ? अहिले घाम लाग्छ तपाईँले पानी पार्न सक्नुहुन्छ? You have to wait त्यो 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 इन्भाइरोमेन्ट क्रिएट हुनलाई त।
तर रोक्दै गयो, प्रयास कसैले गर्यो भने कुनै न कुनै दुर्घटना हुन्छ,
त्यति मूर्ख मान्छे छ र त्यसलाई अब म गर्न सक्छु भन्छ भने त्यसको जवाफ त मैले कसरी दिउँ?
दुर्घटना हुन्छ।
त्यसको जवाफ त मैले के भन्नु? त्यही हो,
जस्तो यो रिपोर्टहरू, जस्तो रनवे 30को होइन र रनवे 12को बारेमा, रनवे 30बाट के छ भने टेकअप गर्न मिल्दैन, रनवे 312बाट ल्यान्डिङ गर्न मिल्दैन, यो कुराहरू एआइपीमा पब्लिस गर्नुपर्ने थियो वा थिएन प्राधिकरणले?
मिल्दैन। 1 2 हेर्नुहोस्, यस्तो कस्तो हुन्छ भने एयरपोर्टमा कुनै पनि अब अप्रोचहरू कहिले कहिले बन्द हुनसक्छ कि, टेक्निकल्ली हुन्छ, टेक्निकल जेमा पनि हुनसक्छ। त्यसमा नो टाइम भनेर निकालिहालिन्छ। नो टाइम भने पायलटलाई नोटिस तुरुन्तै, यस्तो यो पोखराको भिओआर अप्रोच आज रनवे 13मा चाहिँ बन्द छ भनेर पहिला एयरलाइन्सले नोटिस पठाइन्छ, जो जो एयरलाइन्स आउँछन्।
तुरुन्तै?
अनि त्यही अनुसार उनीहरूले प्रिपेयर गरेर आउँछन्, जाने नजाने, कस्तो वेदर छ, विन्ड डाइरेक्सन के चलिरहेछ, त्यसमा टेलविन्डमा ल्यान्ड गर्न मिल्छ कि मिल्दैन, यो रनवे चाहिँ 12 चाहिँ अब भिओआर छैन, वेदर अलि बिग्रिएको छ अथवा लो छ, त्यसमा भिजुअल अप्रोच गर्न सकिन्न, इन्स्ट्रुमेन्ट अप्रोच गर्नुपर्छ, तर भिओआर त छैन, यो रनवे 30 मात्रै एभाइलेबल छ। Yes, this is what the planning is for. त्यो नो टाइम निकाल्छ संसारभरिको एयरपोर्टले।
तर यहाँ निकालेको छैन।
अब हेर्नुहोस्, म त अहिले एक्टिभ क्रु त होइन, म त रिटायर छु, तर निकाले हो छ भने त जान्नन्, ननिकालेर जान्छन् भने के एज्युममा जान्छन् भने सबै कुरा नर्मल छ भने जान्छन्। यो के अरे जेप्सनमा क्लियरली आउनुपर्छ, चार्टहरू हुनुपर्छ, त्यसमा त्यो डिपार्चर प्रोसेस एसआइडी भन्छ, इन्स्ट्रुमेन्ट स्ट्यान्डर्ड डिपार्चर भन्छ। अब त्यो सबै कुरा चाहिँ त्यो चार्टबाट नै हामीले पढ्ने हो, चार्टबाट नै हेर्ने हो। सिङ्गल इन्जिनमा त्यो कति क्लाइम्ब ग्रेडियन्ट चाहिन्छ, बोथ इन्जिनमा कसरी त्यहाँ कुन कहाँ पुगेर टर्न गर्ने हो, कति डिएममा टर्न गर्ने, सबै त्यो चार्टमा लेखेको हुन्छ। अब तपाईँ बादलभित्र छिर्नुभयो भने त के आधार तपाईँको? त्यही इन्स्ट्रुमेन्ट हो, त्यही भिओआर डिएमई, त्यो डिएमईमा त्यो डिस्टेन्स देखाउँछ, यहाँ यति पुग्यो, अब टर्न गर्ने बेला भयो, सबै त्यही त्यहाँ आउँछ, त्यो आधारमा गर्ने हो।
जस्तो अब अलिकति
त्यो केमा आधार हुन्छ भने चार्टबाट हुन्छ, डिपार्चर चार्ट हुन्छ, अराइभल चार्ट हुन्छ। प्लिज
यो कुराहरू हेरिसकेपछि तपाईँ पोखरा एयरपोर्टको भविष्य के देख्नुहुन्छ
यो कुराहरू सबै देख्दा मैले पोखराको एयरपोर्टको चाहिँ म त बन्द हुने देख्छु, टु बी अनेस्ट।
इन्टरनेसनल रूपमा?
अब तपाईँ डोमेस्टिक रूपमा चलाउनुहुन्छ भने त अब जोमसोम चलेको छ तपाईँको चाहिँ, अब उता चलाएको छ, त्यो हिसाबले पहिला जस्तै पोखरा एयरपोर्ट चलाउने हो भने त चल्छ, हेर्नुहोस् डोमेस्टिक चल्छ, किन झन् अहिले त झन् सहज छ, लामो रनवे छ, अप्रोच सिधा छ, ऊ छ, भिजुअल अप्रोचहरू यिनीहरू सानसानो जहाजलाई त नो प्रब्लम, मजाले चल्छ, त्यसमा के अप्ठ्यारो छ?
तर इन्टरनेसनल चल्दैन।
चल्दैन, आउँदै आउँदैन कोही पनि। अब यस्तो लेख्दा को आउँछ? तपाईँले मैले अघि तपाईँलाई भनिसकेँ, मैले यो देखेँ भने र मलाई इन्स्ट्रुमेन्ट अप्रोच गर्न पोखरा जाऊ भने म जान्न।
त्यसलाई सञ्चालनका निम्ति होइन, लगानी त भइसकेको छ, अब किनभने यो सबै कुरा भ्रष्टाचारसँग जोडिएको विषयवस्तु हो होइन।
हजुर हजुर हजुर।
सञ्चालनका निम्ति के गर्नु पर्ला, अब के दिनुहुन्छ तपाईँ सुझाव?
सञ्चालनको लागि अब गर्नुपर्ने भने त धेरै गाह्रो छ सुबोधजी। यहाँ त नेचरको कुरालाई ल्याएर अड्क्यो कि तपाईँको त्यो भ्युआरको त्यो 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 अप्रोचको डिभिएसन, त्यसलाई तपाईँले चाहिँ न्यारो गर्न सक्नुहोला है। सर्ट कुराहरू तपाईँले त्यहाँ गर्नुभयो भने मलाई त्यो सक्ने पोसिबिलिटी देख्छु। अब्सटेकलको कारणबाट डिपार्चर गर्न नसकिने because of the climb gradient you cannot do anything, nothing.
गाह्रो छ।
त्यो इम्पोसिबल, इम्पोसिबल भनिदिइहालेँ मैले। त्यो पोसिबल भइदिए गर्दैन थियो होला। त्यो अरबौँ रुपियाँ खर्च गरेको डाँडा काट्न सक्ने अर्को कति 30 करोड लाग्थ्यो होला, 40 करोड, 50 करोड, एकै अरब लाग्थ्यो होला।
अब त माछापुच्छ्रे काट्नुपर्ने भयो त।
होइन, अब के के काट्नुपर्छ मलाई थाहा भएन, तर यो रिपोर्ट अनुसार चाहिँ त्यो माछापुच्छ्रे त भनेन, यसले चाहिँ त्यहाँ यति मिटरको यस्तो अब्सटेकल छ, टर्निङमा पर्छ, त्यसले गर्दाखेरिमा त्यो 30बाट डिपार्चर पोसिबल छैन। मैले पनि पोसिबल छैन। एउटा कुरा अब्सटेकलबाट पनि देख्छु, त्यो अब्सटेकलको कारणबाट अर्को मेजर फ्याक्टर पनि क्लाइम्ब ग्रेडियन्ट 8.9% भने is very high, very steep climb in a single engine, no aircraft can will be able to meet. कुनै पनि जहाजले मिट गर्न सक्दैन।
जस्तो तपाईँ सिङ्गल इन्जिनको अघिदेखि भनिराख्नु भएको छ कुरा होइन, तर नेपालमा सिङ्गल
होइन, हामीले हेर्नुहोस्, हामीले हेर्ने भने ऊको सिचुएसनलाई हेरिन्छ कि बेस्ट सिचुएसन को पाइलट मात्रै भए पनि पुग्छ, जहाज उडाउँछ उसले पनि।
ए भनेपछि
किन त्यत्रो सिनियर क्याप्टेन राख्नुपर्ने ल भन्नुहोस् न मलाई। को पाइलट पनि त्यो नलेजेबल हुन्छ, एक्सपिरियन्स पुगेको हुन्न उसको, त्यहाँदेखि एयरलाइन्सले मान्दैन, त्यो एक्सपिरियन्स पुग्दैन बाबु त्यो सिटमा बस्नलाई। त्यो के अरे त्यो डिसिजन गर्ने फ्याक्टर आयो भने you will not be able to do it because you don't have that much experience. डक्टरको पनि त्यही हो, त्यो सिनियर सर्जरी किन भनिदिन्छ, why senior भने कहाँबाट आउँछ नाम, त्यो उसको एक्सपिरियन्सबाट आउँछ। त्यो सिनियर भने त्यो जुनियर मान्छे could be a better than senior sometime, yes, तर त्यो सिनियरको ठाउँ पुग्न त उसको एक्सपिरियन्सै चाहियो नि। त्यसो you have to wait and work and work and work, अरू उपाय छैन त्यसमा।
भनेपछि अन्तमा पोखरा एयरपोर्टको तपाईँ भविष्य देख्नुहुन्न अब?
यो रिपोर्ट अनुसार चाहिँ म भविष्य देख्दैन है, टु बी अनेस्ट। यो रिपोर्टको आधारमा म चाहिँ सरी, मलाई चाहिँ अब आफ्नो देशको पोखरा एयरपोर्ट बन्यो भन्ने सुन्दाखेरिमा कति आनन्द आएको थियो, कति खुसी भएको थिएँ।
I love Pokhara, मेरो पनि वान अफ the favourite ठाउँ हो पोखरा। पहिला धेरै जान्थेँ, रमाइलो पनि लाग्थ्यो, अहिले पनि रमाइलो लाग्छ। र चाहिँ अहिले यो सुन्दाखेरिमा चाहिँ धेरै दुःख लाग्छ। I feel so bad. यस्तो यस्तो यति यस्ता यस्तो एररहरू किन भए? सायद त्यो अलिकति रनवेको डाइरेक्सन चेन्ज गरे भए, सायद पहिला नै स्टडी गरेर गरे भए यो फ्याक्टर आउन थियो कि होइन। एयरपोर्ट बनाउँदाखेरि तपाईँले एकदमै एटलिस्ट 1-1.5 वर्ष त भिगरेस स्टडी गर्नुपर्छ। जहाँ पनि गरिन्छ, अब्सटेकलै नभएको ठाउँमा पनि गरिन्छ। के आधारमा पनि गरिन्छ भन्दाखेरिमा यो एयरपोर्ट बनाउनलाई कति भाइबल छ त, कमर्सियलबाट पनि हेरिन्छ, सबै फ्याक्टर हो, सबै फ्याक्टरबाट त्यो ठिक थियो पोखरा, एउटा ठिक थिएन, त्यो एरर यस्तो भएर रहेछ त। अब त्यसमा के गर्न सकिन्छ? हामी चाहिँ पढ्ने, ओहो एहे यो यस्तो पनि हुन्छ, त्यो त होइन होला। पहिला त मैले यो त साँच्चै भने अनेस्टली पहिला त होइन होला जस्तो लाग्यो, यो कहाँ हुन्छ यस्तो यस्तो राम्रो एयरपोर्ट बनाएको छ त, सबैले राम्रो बनाएको थिएँ, हेर्दा त राम्रो छ, सबैले खुसी भएको थिएँ। मैले पनि यसो साथीभाइसँग कुरा गर्दा एकदम राम्रो छ भने।
कतिले के भनिन्छ भने चाइना र इन्डियाको टसलले गर्दाखेरि यो एयरपोर्टमा इन्टरनेसनल फ्लाइट हुन नसकेको, तर प्राविधिक रूपमा यस्तो
नो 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 नो, भैरवामा इन्डियाको फ्याक्टर छ, because of Gorakhpur बेसले मैले तपाईँलाई पहिला पनि भने, नथिङ टु do with यो पोखराको चाहिँ। अब पोखराको त अलिक भित्रै पऱ्यो, त्यहाँ नेपालको चाहिँ इन्डियाको टेरिटोरी छुनलाई पनि अलिकति अलि अलि टाढै छ। त्यसले गर्दाखेरिमा चाहिँ साँच्चै भन्ने हो भने काठमाडौँको बर्तन इन्डियाको छुनलाई नजिक होला, पोखरा अलिकति अलि अलि टाढै छ। अनि त्यहाँ इन्डिया र चाइनाको टसलले यहाँ प्ले गर्ने ठाउँ हुँदैन, प्ले गर्ने काठमाडौँ किन प्ले गर्दैन त? त्यो प्ले गर्ने त काठमाडौँ प्ले गर्थ्यो होला, होइन भन्नुहोस् न। काठमाडौँ प्ले गरेर एयर इन्डिया पनि आएकै छ, चाइनाहरू पनि आएको छन्, विदेश पनि आएको छन्, ठुल्ठुलो एयरलाइन्सहरू अलि आएको छैनन्, त्यो अर्कै एउटा फ्याक्टर भयो। तर आउने त आइरहेछन् नि यहाँ, के अरे धेरै एयरलाइन्सहरू आइरहेछन्।
आइरहेछ
अनि त्यो एयरलाइन्स किन पोखरा जान्न त, मलाई भन्नुहोस् न। त्यो प्ले गर्ने यहाँ पनि प्ले गर्थ्यो होला, त्यो प्ले गरे होइन, त्यो गलत सोचाइ हो। इन्डियामा के अरे भैरवमा प्ले गरेको छ त्यो, यहाँ छैन पोखरामा।
भनेपछि त्यहाँ प्राविधिकै कमजोरी भयो।
प्राविधिकै कमजोरी लगायो, what I see from my knowledge.
ल हस्, धन्यवाद समय दिनुभयो त्यसको लागि।
Thank you. हस्।